कतिखेर गएर फस्छ भन्ने कुरालाई हेर्नु पऱ्यो। आसक्ति कति बेला चाहिँ उब्जिन्छ, कुन चिजमा कति बेला चाहिँ उब्जिन्छ, त्यही भएर जागृत रहने भन्नेको तात्पर्य नै हो नि। हरदम जागृत रहनु भनेको तात्पर्य के अरे, कसरी आसक्ति हुन्छ त्यो चिजमा, थाहै नपाइकन बेहोसी अवस्थामा फस्छ नि, गरिन्छ कहिलेकाहीँ क्रोध त्यत्तिकै उठ्छ, अब थाहै हुँदैन क्रोध नियन्त्रण गरिन्छ, सजग भएको भए। अब बेहोसी हालतमा उठेको क्रोधलाई कसरी सजगतापूर्वक अप्नाउनु, पहिला बाहरले कहानी हाल्नु याद छ कि छैन। जो वास्तवमा सुतेको छ त्यसलाई उठाउन सकिन्छ अरे, निधाएकै छैन त्यसलाई पनि उठाउन सकिन्छ अरे। तर बिचरा त्यो न जागेको न निधाएको, उस पारेर सुतेको छ नि, ताल पारेर सुतेको, त्यसलाई न जगाउन सकिन्छ न बिउजाउन सकिन्छ। हो त्यस्तै त्यो भनेको हाम्रो जिन्दगीको के भने नतिजा हेर्ने प्रयासै गरिएन, भनेको उब्जिने ठाउँ पनि हेरिएन, नतिजा पनि हेर्ने प्रयासै गरिएन। जागेर हेर्ने हो भने त्यो नतिजा ठ्याक्क देखिन्छ, कहाँ गएर चाहिँ काम वासना उब्जिन्छ, कुन कुन दृष्टिलाई देखेपछि, कुन चाहना गएपछि, के चिजलाई पक्रेर पछि काम वासना उब्जिन्छ अथवा क्रोध उब्जिन्छ, अनि लोभ मोह मन मत्सर यी सब विकारहरू कहाँ गएर उब्जिन्छ, के कारणले चाहिँ उब्जिन्छ भने त्यसो खोजेपछि यसो सजगता अप्नाउनु भने थाहा हुन्थ्यो, त्यो पहिल्याइन्थ्यो। अनि त्यो पहिल्याएपछि त्यसको नतिजा पनि देखिन्थ्यो बिस्तारै बिस्तारै, नतिजा देखेपछि के हुन्थ्यो, अनि हामीले त्यो आफै आफ त्याग्ने भावना आउँथ्यो क्या। हामीले त्यो नहेर्ने भएको भएर, सजगता नअप्नाउने भएको भएर हामी ती रहिराखेका हौँ। त्यो विषयलाई हामीले जानिन्छ नि। जस्तो खेलाउन भनेको खेलाउने हो, जति गरे कुद्दैन, घोडा नकुद्नेवाला घोडा, घोडा जतिसुकै गुट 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 गरेर मुखले गुट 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 गरेर पनि घिसारे पनि भएन, लतारे पनि त्यो कुद्दैन भने थाहा भएपछि साँच्चीकै घोडा पाएपछि त्यो कुदाउनु छोड्यो, कुदाइन्छ र कुदाइँदैन, आफै आफ त्यागिन्छ। त्यो चिज त्याग्न आवश्यकतै पर्दैन, आफै आफ त्यागिन्छ, छुट्छ। हो त्यस्तै त्यो गुट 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 गर्ने बानी परेर हो क्या हामीले त्यो नत्यागिएको, नत्र आफै आफ त्यागिन्थ्यो त्यो चिज। त्याग्न कुनै अनौठो चिज थिएन। बुझ्ने भने वास्तविकता हामी बुझ्ने प्रयास गुड गुड गरेर भयो भने लतारेर भयो भने कुदाउन खोज्छौँ। घोडाको खुट्टा भाँचियो भने कुदिरहेकै हुन्छ, काम बाख्ना कुदिरहेको, घोडा खुट्टो भाँचिसक्यो, लङ्गडो भइसक्यो, बुढेसकाल लगाइसक्यो, तैपनि कुदिरहेको छ, त्यहीँ लोभमा त्यहीँ कुदिरहेको छ, खुट्टो लङ्गडो भएर भाँचिसक्यो, आँखा देख्न छोडिसक्यो, कान सुन्न छोड्यो, बहिरो भयो, तैपनि कुदिरहेको छ, डुक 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 लतारेर भयो भने कुडु कुडु गरिहाली कुदिरहेको छ मुखले। भने यदि वास्तवमा नतिजा हेर्ने र उब्जिएको स्थान हेर्ने भने कसैलाई पनि सबै त्याग्न योग्य चिज आफै आफ त्यागिन्थ्यो। मैले यो त्याग्नु ऊ त्याग्नु देखाउनै पर्थेन, अर्डर दिन पनि पर्थेन, ट्याक्कै भएको हुन्थ्यो भने त्यो हामीले वास्तवमा नतिजा नहेर्ने भएको भएर क्या लोभमा फस्छौँ। अनि त्यसको नतिजा अब चाहिँ हामीलाई असापासै जेसुकै होस्, अनि त्यो कसैलाई थाहा हुन्छ, तैपनि हामीले ए होला यहाँ यसरी भयो होला नि त, फेरि अर्को ठाउँ त मिल्ला नि, फेरि अर्को ठाउँ गरिन्छ। कुरा त त्यही हो, एउटा वस्तुलाई चिने सबै वस्तुलाई चिनिन्छ वास्तवमा चिन्न चाहेदेखि, चिजलाई चिन्न चाहेर यदि वास्तवमा चिनियो भने त्यो सम्पूर्ण चिजलाई चिनिन्छ, त्यो प्रति आसक्ति भएको सबै चिजलाई चिनिन्छ। हामी चिन्ने प्रयास चिनेर पनि फेरि बुझ बुझाउँछौँ कहिलेकाहीँ त चिनिन्छ। पुरुष भनेको कस्तो हो चिनियो, एउटा पुरुषलाई देखेपछि सब पुरुष चिनिँदैन, चिनिन्छ। सद्गुण पनि चिनिन्छ, दुर्गुण पनि चिनिन्छ, सबै कुरा चिनिन्छ। एउटा महिलालाई चिनेपछि त्यसका सद्गुण दुर्गुण सबै कुरा चिनिन्छ। तर पनि हामी यसमा यसलाई धोका दियो केटीले, अथवा यो केटालाई धोका दियो, अर्को त भेटिन्छ भनेर त उही कना छ कना केही छैन, सबै त्यस्तै हुन्। अन्तिममा सबैले धोका दिएरै जानुपर्छ, किन यहाँ सबैले सँगै सँगै जान त पाइँदैन, यो त निश्चित हो, कसको के कति बेला के आउँछ थाहै हुँदैन, सँगै यता जान पाइँदैन। त्यही भएर आसक्ति बढाउनु पर्ने कारण केही पनि छैन। भइन्जेल रहन्छ ठिकै छ, भइन्जेल रहन्छ मिलेर ईश्वरले दिएको प्रसाद हो। पुरुषलाई महिला दियो होला, महिला पुरुष दिएन ईश्वरले दिएको हो, त्यो त प्रसादै हो। तर त्यही आसक्ति बढाउनु, त्यही घर बनाएर जम्नु, त्यो त दुःख हो। संसार चलायमान छ भने यो पानीको भुमरीमा गएर बालुवा हाल्दाखेरि मैले अस्ति एउटा कहानी सुनाएको थिएँ। पानीको पानी बगिरहेको गण्डकी नदीमा गएर एउटाले बालुवा हाल्दै थियो अरे छेउबाट, अनि पटापट्टिकोले पछि आएर सोधेछ, होइन के गर्नुभएको तपाईँले, के गर्नुभएको भन्दाखेरि चाहिँ होइन म यहाँ बाटो हिँड्न सबैलाई गाह्रो भयो, यहाँ पुल हाल्न लागेको बालुवा आएको भनेर चाहियो क्या। तपाईँले त्यसलाई त मूर्ख देख्नुहुन्छ, तर हाम्रो स्थिति पनि त्यही हो, थोरै त्योभन्दा थोरै उत्तम गति मात्रै भएको हो, तर वास्तविक स्थिति चाहिँ त्यही हो। त्यो संसार त चलायमान छ, सबैलाई थाहा छैन। अस्ति हजुरबाउको थियो त्यो सम्पत्ति, हिजो बाउको थियो, आज मेरो नाममा छ, पर्सि कसैको नाममा छ, त्यो त ग्यारेन्टी सबैलाई थाहा छैन, थाहा छ। सबैका पत्नीले पहिले छोडेर गएका छन्, कसैले पतिलाई छोडेर गएका छन्, कसैले पत्नीले पतिलाई, कसैले पतिले पतिलाई छोडेर गएका छन्, यो पनि सबैलाई थाहा छ। कसैको आमा बाबा वृद्ध भएर पनि मृत्यु आउँदैन, कसैको छोरा भर्खर जन्मिएको छोरा पनि भुइँकेर गएको छ, सबैले देखेको छ। तैपनि हामी घर बनाउने प्रयास गरिन्छ बार बार। लाए मान्छे थाहा छँदैछ, बालुवा हालेपछि पानीमा बग्छ भने थाहा हुँदा हुँदा बालुवामा पानीमा बालुवा हाले जस्तै थाहा छ, संसार एक दिन त तहस नहस हुन्छ भने थाहा हुँदा हुँदै त्यहाँ घर जमाउनु खोज्छन्। वास्तविक घर जमाउनु पर्ने कहाँ हो त्यसको हामी थाहा कसैले भनिदिँदा पनि हामीलाई आवश्यकता पर्दैन जस्तो ठानिन्छ। त्यो भएर कुरा बिग्रिएका आजसँगका कुरा बिग्रिएका यसरी हो। अब पनि कुरा बिगार्ने उद्देश्य त बालुवा पानीमा बालुवा पानी हाले जस्तो नदीमा बगाउन हाले जस्तो हाल्ने भए त त्यो पनि ठिकै छ, राम्रै हो। नत्र भने उनको लागि केही साधनहरू चाहिने होलान्, पुल बनाउनलाई त्यस्तै प्रकारको केही चाहिएला, त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला त्यसो भन्ने कुरा। भने प्रश्न छ, सजिलो छ, बुझ्न चाहे बुझ्ने सजिलो तरिका छ, केही छैन। गाह्रो संस्कृत गाह्रो गाह्रो अध्यात्म गाह्रो गाह्रो भन्छन्, तर केही गाह्रो छैन। थोरै बुझ्ने प्रयास गऱ्यो भने केही गाह्रै छैन। तपाईँले संस्कृत पढ्नु कसले भने आज संस्कृत नपढ्नु न, किन पढ्ने संस्कृत, पढ्ने आवश्यकतै छैन। धर्म वास्तविक धर्मलाई जान्नु हो भने भइहाल्यो, केही गर्नै पर्दैन। धर्मलाई जानेपछि त के हो, जान्नु पनि पर्यो, मान्नु पनि पर्यो। जान्नु र मान्नु भयो भने परम कल्याण त यसै नै हुन्छ। गौतम बुद्धले कहीँ गएर संस्कृत पढेका होइनन् के अरे, पल्टाएर हेर्नुहोस् कहीँ गएर संस्कृत पढाएर छन् भने, रामाइले कहीँ गएर संस्कृत पढेकी होइन उनीहरूले, पल्टाएर हेर्नुहोस् इतिहास। भने संस्कृत पढेकाले प्राप्त गर्छन् गर्लान् नगर्लान् आफ्नो, तर संस्कृत अब संस्कृत पढ्नु र नपढ्नु, अस्ति एउटा भाइसित छलफल पनि भएको थियो, संस्कृत पढिएन बेला गल्ती गरियो जस्तो खस गर्दै थिएँ, तर मैले त्यसलाई भाउ तिमी बहुत ठुलो गुण गर्यौ संस्कृत नपढेर, बहुत कायदा गर्यौ, किन संस्कृत पढेको भएदेखि तिमीमा एउटा अहङ्कार पनि आउँथ्यो। अनि संस्कृत पढेकाको आजकल हालचाल देखिएकै छ सबैको, अब भन्न नपरोस्, भन्न थाहा अब हेर्ने गरिरहेको छ भने त बाहिर बाहिर खोलेर आउनुहुन्छ, धोती ओढेको हेर्नुहुन्छ भने त तिलक लगाएको हेर्नुहुन्छ भने त तपाईँको त्यो स्वतन्त्रता पऱ्यो। यदि वास्तविक भित्र गुदी गुदी कोट्याउनु बरु नपढेका बरु अलि आशावान छन्, भनेको मान्छन्, कमसेकम स्वीकार गर्छन्, गलतलाई गलत सहीलाई सही भनेर स्वीकार गर्छन्। तर उहाँहरू बिहान बडे बडे घमण्ड बोकेका हुन्छन्, एउटा रुचिको किताब पढेपछि के के न पढे जस्तो लाग्छ, केही हुँदैन। 18 पुराण कण्ठ पारेर के हुन्छ र, केही हुँदै हुँदैन। पुराणले के आवश्यकता पर्छ र, केही गर्दै गर्ने कण्ठ पार्दैन केही हुँदैन क्या। महाभारत सबैले पढियो होला, अझ यहाँभन्दा यसरी भन्दा बुझियो होला, महाभारत सबैले पढियो। महाभारतमा एउटा प्रसङ्ग आउँछ, द्रोणाचार्य महाराजजीले आफ्नो चेलाहरूलाई लिएर जानु जङ्गलमा, लिएर गइसकेपछि सबैले अब पाठ पढाउनु पर्ने भयो, अनि युधिष्ठिरलाई नि पाठ पढ्ने, सबैले पाठ पढ्ने भए, अनि अरू सबैले पाठ बुझाउने, युधिष्ठिरले पाठै नबुझाउने, घोकेर भीम जस्ताले घोकेर पाठ बुझाएन, युधिष्ठिरले बुझाउँदैनन्। जो जान्ने झन् जान्छ यसले मान्छ जस्तो लाग्थ्यो, झन् त्यसले बुझाउँदैन पाठ। अनि द्रोणाचार्यले झन् अचम्म भित्रभित्र गलित हुन थाल्यो। त्यति नभए दुर्योधनले फेरि पाठ बुझाउन थाल्यो, अब युधिष्ठिरले बुझाउँदैन पाठ। कौरवहरूको त पुरै छोडिदिन्छन् तिनीहरू, उटपट्याङ उठ्याङ सब उटपट्याङ सबैले पाठ बुझाए, दुर्योधनले के अरे युधिष्ठिरले बुझाउँदैनन्। एक दिन नबुझाए माफी भयो, दुई दिन नबुझाए माफी भयो, तिन दिन बुझाए माफी भयो, हप्तौँ महिनौ काटिसक्यो बुझाउँदैन पाठ, एउटा पनि पाठ बुझाउँदैन त्यहाँपछिका। अनि द्रोणाचार्य साह्रै यिनीहरूमा खिन्न भयो, भाउ किन हो यस्ता दुर्योधन यी यस्ताले यस्ताले पाठ बुझाए, तिमी किन पाठ नबुझाउनु, सबभन्दा ज्येष्ठ पाठ हो, बुझाउँदैन तिमीले भन्दाखेरि चाहिँ। अनि उसले चाहिँ युधिष्ठिरले भनेछन्, पाठ घोकेर बुझाउनुलाई के मान्यता भयो गुरु महाराज? गुरुलाई भन्दैछन् उनले, घोकेर बुझाउनु के ठुलो कुरा भएर, मैले त त्यही एउटा सुरुको पाठ बुझाउनै सकेको छैन अहिलेसम्म। जीवनमा उतारे पो बुझाएको सार्थकता भयो, जीवनमा पढेको चिजलाई जीवनमा उतारे पो सार्थकता भयो पढेको चिज। यदि जीवनै नउतार्ने घोकन्ते विद्या हुन्थ्यो भने त्यो विद्याको केही कामै छैन। जसलाई 18 पुराण छ घोकान्त विद्याले के काम भयो? अनि बाबु कहाँ गएर अड्क्यौ तिमी, कहाँ गएर आएको छैन त नि, कुन पाठलाई बुझेनौ र जीवनमा उतार्न सकेन भन्दाखेरि द्रोणाचार्यले सोधेछन्। अनि उनले भन्छन् पहिलो पाठ थियो सत्य बोल्नु, सत्यलाई धारणा गर्नु भन्ने पहिलो पाठ रहेछ त्यति बेलाको पुस्तकको पहिलो पाठ रहेछ, सत्य कुरालाई धारणा गर्नु पहिलो पाठ रहेछ। गुरु महाराज मैले पहिल्यै पाठलाई अगाडि बढाउन सकेको छैन, यो पहिलो पाठलाई मैले धारणा गराउन सकेको छैन, अरू त्यहाँभन्दा पछाडिको पाठ कसरी सुनाउनु मैले? त्यही भएर गुरु महाराज अरू कण्ठ गर्ने आवश्यकतै ठानिनँ, मैले पहिलो पाठलाई जोड्नेछु। पहिलो पाठ त विशेष पढ्नु पऱ्यो नि, पहिलो पाठै नपढिकन अर्को दोस्रो पाठमा गएर के बुझाइ भयो, त्यो त के सबै अस्पष्टता रहन्छ पहिलो पाठै नबुझेपछि। त्यही पाठलाई युधिष्ठिरले जीवनभरि लागि पऱ्यो त्यही पाठलाई पुरा गर्नलाई, जीवनभरि उनको जीवनै त्यही गयो पहिलो पाठ पुरा गर्नलाई। हेर्नु त पाना पल्टाएर युधिष्ठिरले जहाँ तहीँ सत्यवादी, जहाँ तहीँ सत्यवादी, जहाँ तहीँ धारणा गर्दा गर्दा पनि कति एक ठाउँमा चुक भएर पछि नर्क देख्नु पऱ्यो भन्ने आउँछ प्रसङ्ग, कथा प्रसङ्ग। अब त्यो वास्तविक होला नहोला, तर उनले जीवनको पहिलो पाठ नै अन्तिम पाठ बनाए। हाम्रो पनि पहिलो एउटा पाउ उठाउन गयो गाह्रो, त्यसपछिको पाउ त सजिला हुन्थे। अब हामीले त प्रयासै नै गरिँदैन। घोकन्ते विद्याले केही हुँदैन, घोक्नुहोस् भनिएकै छैन यहाँ, जीवनमा उतार्नुहोस् भनिएको छ। पहिलो पाठ उतार्नु, अरू केही उतार्नै परेन। अगाडिका 10 मिनटका कुरालाई उतार्दै भइहाल्छ, 1 घन्टाको कुरालाई उतार्नु भनेकै छैन मैले। त्यति पनि नसक्नु, 1 मिनटको कुरालाई उतारिदिनु ल जीवनमा भने हामीमा सम्भाव्यता देखिँदैन। पहिलो पाउ उठाउन खुब गाँठिनो हुन्छ, तर दोस्रो पाउ बिस्तारै बिस्तारै चाल्न थाले सजिलो, बहुत सहज हुन जान्छ। हामी पहिलो पाउ उठाउन अन्कनाउँछौँ, बरु पछाडि धकेले नि 10 पाउ पाउ अगाडि त यहीँ हो जमेर पानी भनेको छ, बसिहाल्छ बसिहाल्छ, संसारै चलायमान घुमिरहेको संसारमा बालुवा खनाएको छ, बालुवा पानी हाले जस्तो केही हुँदैन।
त्यो भएर एउटा पाउ उचाल्ने प्रयास गर्नुहोस्, न भगमगाइकन न डराइकन, निडर भएर। हामी त प्रयासै गरिँदैन। त्यो भएर पहिलो पाठलाई नै अन्तिम पाठ बनाउनु केही फरक परेन, तर पहिलो पाठ त पुरा गर्नु पऱ्यो। हामी त त्यसैलाई नै धर्म रहिरहेको छौँ, त्यसैलाई त्याग्न तत्पर पर्छौँ कहिलेकाहीँ अझै। भने यहाँ त अहिलेसम्म भन्नुको तात्पर्य के भने युधिष्ठिरको चाहिँ पहिल्यै पाठ पुरा गरिदिए हुन्छ, अरू केही गर्नै परेन। त्यति पाठ सत्यलाई धारणा गरिदिनुहोस्, बस सकियो, जीवन मुक्ति सकियो, केही गर्नै पर्दैन अर्को चिज। त्यसैका लागि बार बार यत्रा कुराहरू आउँछन्, यस्तो गर्नु उस्तो गर्नु, यस्तो यस्तो फलानु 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 भन्दा पहिला त्यो फलानु लगाउनु पर्छ सत्य कुरालाई। त्यो नगरेको भएर यी बार बार याद दिलाउन त्यस्ता कुरा, यी यस्ता यस्ता कुरा भनिरहेका छन्, कति बुझ्नुहुन्छ भने ईश्वरले बार बार मौका दिँदैन। प्रकृति भन्नुहुन्छ, ब्रह्म भन्नुहुन्छ, भगवान भन्नुहुन्छ, जो भन्नुहुन्छ बार बार मौका उसले दिनै दिँदैन। अन्जानमा गरेको गल्ती सबैको क्षमा हुन्छ, तर जानी जानी गरिएको गल्ती हो कसैको पनि क्षमा हुँदैन, जो कोही हो क्षमा हुँदै हुँदैन। कुरा बुझिँदैछ? त्यो भएर पहिल्यै पाठलाई अवधारित गर्ने प्रयास गर्नु हो भने नि अन्तिम पाठ त्यही बनाए पनि ठिक छ, त्यसले पनि परम कल्याण गर्छ। हामी त पहिलो पाउ उठाउने धङ्गमगाएको डराएको छौँ, छोराले केही भन्छ कि, छोरीले केही भन्छ कि, बुहारीले केही भन्छ कि, अथवा इष्टमित्र परगत गर्दाखेरि केही भन्छन् कि, तिनले के भनेर चाहिँ के हुन्छ? केही हुँदैन। तिनले के गर्छन् त? तपाईँको बरु उनीहरूले त्यो तपाईँ जागा भएको देखेर तिनीहरूलाई बरु डाहा भएको हुन्छ, बरु डाहा चाहिँ गर्छन् बकाइदा। तपाईँ नपत्याए इतिहास पल्टाएर पनि कसले विरोध गरेका छन्, कसका बाबुआमाले विरोध गरेका छन् यतापट्टि आध्यात्मिक क्षेत्रमा लाउँदाखेरि, कसका दाजुभाइले विरोध गरेका थिएनन्, कसका इष्टमित्रले विरोध गरेका थिएनन्, कसका छरछिमेकीले विरोध गरेका थिएनन् आध्यात्मिक क्षेत्रमा लाउँदाखेरि, हर जसका पनि विरोध गरेका थिए। गौतम बुद्धको हेर्नु त कतिचोटि विरोध भएको थियो उनलाई, उसले गएको छ सम्झाएको छ, बाबु संसार भनेको संसार त्याग्नु हुँदैन, घरै गृहस्थी गर्नुपर्छ, बिहा गरी भर्खर भर्खर बिहा गरी पत्नी छिन्, नवजात शिशु जन्मिएको छ, तिम्रो त्याग्नु हुँदैन। जो भेटेको छ उही सम्झाएको छ, सम्झाएको छ, कसले सम्झाएनन् उनलाई? मीरामाईले भजन गाउँदै हिँड्दाखेरि घरबाट निकालिदिएका होइनन्, तिरस्कार गरेर राज्यबाटै निकालिदिएका, राजकुमारी जस्ती थिइन्, उनलाई निकालियो राज्यबाटै भने समर्थन कसैले गर्दैन राम्रो चिजलाई। आज गौतम बुद्ध घरबाट निक्लिएर नहिँडेका भए उनका त्यस्ता महासत्यवाणीहरू आजका यी व्यक्तिहरूले यी जीवहरूले फैलाइरहेको थिएन। घरबाट निक्लियो आजकल त तपाईँ ठिक लाग्छ नि त्यो घरबाट निक्लिएको, उनको जीवन त ठिक लाग्छ नि अहिले, हो कि होइन? सबैलाई ठिक लाग्छ, गौतम बुद्धले ठिक गरेको जस्तो लाग्छ। तर त्यो हाम्रो जीवनमा पनि त्यही ठिक हो क्या वास्तवमा। हामीले त्यो नचाहेको भएर ठिक बेठिक जस्तो लाग्ने हो। भन्छन् नै, पतिले विरोध गर्छन्, पतिले विरोध गर्छन्, छोराले विरोध गर्छन्, छोरीले, सबले विरोध गर्छन्, साथ कसैले दिँदैन, थाहा छ। तर वास्तविक सत्य त त्यो होइन। उनीहरूले विरोध गर्दैमा ठिक हुन्छ र उनीहरूको कुरा ठिक हुन्छ र हुँदैन नि त त्यो त। त्यस्तै गौतम बुद्धको जस्तै विरोध त सबैले गरिरहेको थिए, उनीलाई पनि गरेको थिए, अरू सबै जो आध्यात्मिक लाग्छन् तिनीहरूलाई त विरोध गरिहाल्छन्। संसारले कसैलाई बाँकी राख्दैन, सबलाई विरोध गर्छ। तपाईँहरूको इच्छा कुरो पऱ्यो। फेरि मैले यहाँ बाध्य पनि बनाउन मिल्दैन कसैलाई नि, बाध्य बनाउनु मेरो हकै छैन, अधिकारै छैन, म त्यो अधिकारमा छँदै छैन। तपाईँहरूलाई बस याद दिलाइदिएको मात्रै कि विरोधाभास त जहाँबाट पनि आउँछ, जसरी पनि आउँछ। तपाईँले राम्रोभन्दा राम्रो, अति राम्रो कुरा गर्नु, टुँडिखेलको चोकमा आएर उभिनु, तपाईँको एकपट्टि पक्ष तपाईँको पक्षमा हुँदैन, एकपट्टि तपाईँको विपक्षमा हुँदैन। संसार त्यस्तै हो। भरे तपाईँको जुन पक्षमा थियो तिनीहरूले फुलमाला लाएर तपाईँको स्वागत गर्छन्, पछि आलिपछि जुत्ता माला लाउने बेला पनि तिनै हुन् फेरि प्रचण्ड गति देख्नुहुन्छ होला। अनि भरे तपाईँले नराम्रोभन्दा नराम्रो काम गर्नु, टुँडिखेलको बजारमा चौतारामा आएर उभिनु, त्यसपछि तपाईँको पक्षमा नि हुन्छन् त्यहाँ व्यक्ति, विपक्षमा नि हुन्छन्। विपक्षमा रहेपछि केही पाइयो भने फेरि पक्षमा आएर तपाईँलाई फुलमाला लाउँछन्, फेरि तिनीहरूले अहिले जुत्ता माला लाउने पछि फेरि फुलमाला लाउँछन्। भनेपछि यो संसारमा कुनै तपाईँले जे गर्नुहोस् विरोध र तपाईँलाई ठिक गरेको भन्ने व्यक्तिहरू भेटिन्छन् नै, तर तपाईँको स्वतन्त्रता अधिकार भनेको कुनलाई ठिक छ भन्ने कुरा त तपाईँहरूले मान्न सक्ने खुबी त हुनु पऱ्यो कमसेकम। कि चस्मा लगाए जस्तै छ है, चस्मा ठिक गरेन नि, पढ्नु भित्र पढेकै रहेछ, बाहिर चस्मा मात्रै ठिक गरेर त हुँदैन। पहिला आफू ठिक त हुनु पऱ्यो। तपाईँले हिँडेकै बाटो गलत छ, मलाई विरोध गर्ने केही पनि हुँदैन भनेर भन्नु भने त सर्वथा गलत हो। तपाईँले यदि सत्यताको बाटो रोज्नुभएको छ, अरूले विरोध गरेको छ केही फरक पर्दैन, जोसुकै विरोध गर्नु केही फरकै पर्दैन। त्यस्ताले विरोध गरेर के हुन्छ? केही हुँदैन। हिजो थिए आज छन्, भोलि छैनन्, के खल्ली बल्ली ती त सधैँका कोही रहँदै रहँदैनन्। हिजो परम मित्र थियो कोही, आज परम शत्रु भएको छ। हिजो परम शत्रु थियो कोही, ऊ आज परम मित्र भएको छ। संसार देख्नु न चलायमान भएको, बार बार देख्दा नि याद आउँदैन र आइहाल्छ। आज हामीले बस स्वीकार गर्न गाह्रो मानेको, स्वीकारै त्यही भावै नै हुँदैन। हिजो परम शत्रु थियो कोही, त्यसलाई देखेपछि खुकुरी गर्दना सीताराम जस्तो हुन्थ्यो होला, आज त्यही परम मित्र बनाएको छ।
हिजो परम मित्र थियो जो बिना हामी बाँच्नै नसकिने थियो, आज उही परम शत्रु बनेको छ भने संसार चलायमान छ नै, विरोधाभास आउँछ नै, तपाईँलाई सपोर्ट गर्नेवाला पनि हुन्छन् नै, तर तपाईँ कुन बाटोमा हिँड्नुभएछ भन्ने कुरा चाहिँ निश्चित हुनु पऱ्यो पहिला सुरु। तपाईँ हिँडेकै गलत बाटो छ, अरूले विरोध गरे गर्नु म त यही गर्ने भन्नुहुन्छ भने त त्यो पनि गलत भयो। फेरि तपाईँ सही बाटोमा हिँड्दैछ, विरोध गर्नेवाला हुन्छन् नै, त्यो विरोधको केही गर्नु भएन। अब मस्त आनन्दमा हिँडिराखेपछि त्यो पछाडि भुक्नेहरू आफै आफै पछि राख्छन्। मेरो कुकुरको कहानी पनि सुनिएकै होला। त्यो आफ्नो मग्न तालमा हिँडिरहेको छ, कहीँ हिँडेर कुकुरहरू पछाडि आएर भुक्छन्, अगाडिबाट भुक्न सक्ने हिम्मतै हुँदैन उनीहरूको। तर पनि हातले मतलबै गर्दैन, मस्त आफ्नो धुना हिँड्छ। उसले कुकुरले भुक्यो भने ऊ हात्तिएर पनि हिँड्दैन, कुद्दैन पनि। उसले कुकुरले आएन भनेर ऊ मस्त ढिलो पनि त्यही लत्रेर हिँड्दैन, ऊ आफ्नो तालमा मस्त मग्न मस्त भएर हिँड्छ। त्यस्तै हात्ती जस्तो हुनुहोस् क्या, कुकुर जस्तो भुक्ने नहुनु पऱ्यो, कुकुरपना त्याग्नु पऱ्यो, हात्तीको भाव ल्याउनु, दिगम्बर आफ्नो मस्त आफ्नो मस्तीमा। हामी त कसैले दुई दिन यतापट्टि फेल्याङ्ग पार्दियो उतैको पक्षमा, अनि उसैले कसैले विरोध गर्यो फेरि त्यसको विपक्षमा। राम्रो र नराम्रो त स्वीकार गर्ने भावना त ल्याउनु पऱ्यो। अब त कमसेकम यो कुरा सत्य हो, यो कुरा त झुटो हो, यो कुरा असत्य हो त भन्ने सक्ने खुबी आउनु पऱ्यो। बार बार ल्याएको यही हो परम सत्य। सङ्गत गर्नुहोस् परम सत्यको, अरू सबै निरर्थक छ, अरू सबै यहीँ छोडेर जाने, केही छैन जानेवाला। जसले सत्यलाई धारण गर्न सक्यो त्यो नै परम गतिको प्राप्त हुन्छ। यो मेरा बाणी हुँदै होइनन्, यही पल्टाएर अनेकौँ अनेक पुस्तकले भनेका छन् वेदान्त सम्मत। मेरा बाणी दिव्य यस्तो चिज बनाउनुहोस् कि परम सत्य होस्, जो परमात्मासँग मिलाइदियोस्, त्यस्तो डोरीलाई पक्राउनुहोस्। हामी पक्रिएका छौँ संसारतिर बनाउने, संसारको डोरी त चुडिन्छ अवश्य एक दिन, त्यो समातेको डोरीलाई त्याग्नु पर्यो। बुझिरहेछन् होइन त?